यो भिडियो मैले घरबाटै मेरो सेयर खाताबाट अनलाइन मार्फत कसरी अाईपिओमा आवेदन दिने भनेर देखाउन गइरहेको छु। अहिले नेपाल सेवा लघुवित्त वित्तीय संस्थाको आइपिओ निष्कासन भएको छ। यस भिडियोमा नेपाल सेवा लघुवित्त वित्तीय संस्थामा कसरी मेरो सेयर खाताबाट घरबाटै आवेदन दिन सकिन्छ र के के छ प्रक्रिया भनेर तपाईलाई देखाउन गइरहेको छु। कृपया भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा सुरुमा आफ्नो कम्प्युटरमा इन्स्टल भएको इन्टरनेट ब्राउजर ओपन गर्नुहोस्। एड्रेस बारमा meroshare.cdsc.com.np type गरेर इन्टर थिच्नुहोस्। यो पेज खुल्छ। यहाँ तपाईले सिलेक्ट your DP मा आफ्नो डिपी छान्नुहोस्। मैले नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ छाने। तपाईले मेरो सेयर खाताको लगइन लिँदा प्राप्त गर्नुभएको लगइन आइडी र पासवर्ड राख्न सक्नुहुन्छ। लगइन आइडी राख्नुहोस्, पासवर्ड राख्नुहोस्। लगइन आइडी र पासवर्ड राखिसकेपछि लगइन लेखिएको बटनमा क्लिक गर्नुहोस्। यो पेज खुल्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ माई आस्पा लेखिएको, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि करेन्ट इस्युमा क्लिक गर्नुहोस् र यहाँ तपाईले टप लिस्टमा देख्न सक्नुहुन्छ नेपाल सेवा लघुवित्त वित्तीय संस्था लिमिटेड आइपिओ भनेर। यसको साइडमा अप्लाई बटनमा क्लिक गर्नुहोस्। त्यसपछि अप्लाइड क्वान्टिटीमा आफूले भर्न चाहेको सेयर किता राख्नुहोस्। मैले 50 किता राखेँ, जसको एमाउन्ट 5000 यहाँ अटोमेटिक डिस्प्ले हुन्छ। त्यसपछि ब्याङ्क खाता छान्नुहोस्। तपाईले यसरी घरबाटै अनलाइन मार्फत अाईपिओमा आवेदन दिँदा तपाईले यहाँ राख्नुभएको रकम तपाईको ब्याङ्क खातामा हुनु अनिवार्य छ। ब्याङ्क छानिसकेपछि ब्रान्च नेम र अकाउन्ट नम्बर अटोमेटिक आउँछ। त्यसपछि ब्याङ्क सिआरएन नम्बर राख्नुहोस्। ब्याङ्क सिआरएन नम्बर राखिसकेपछि अप्लाई बटनमा क्लिक गर्नुहोस्। यहाँ अटोमेटिक कन्फर्मेसन कोड आएको छ। यहाँ लेखिएको छ 8312। यो कन्फर्मेसन कोड र यो भेरिफाई गरेर कन्फर्म बटनमा क्लिक गर्नुहोस्। यहाँ एप्लिकेसन सेन्ड सक्सेसफुल्ली भन्ने नोटिफिकेसन आयो। यो नोटिफिकेसन आएपछि तपाईको आवेदन प्रक्रिया समाप्त भएको बुझिन्छ। यहाँ चेक your application स्ट्याटसमा क्लिक गर्नुहोस् र यहाँ टपमा तपाईले भर्खरै अप्लाई गर्नुभएको नेपाल सेवा लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओको साइडमा चेक एप्लिकेसन रिपोर्टमा क्लिक गर्नुहोस्। यहाँ तपाईले अप्लाइड गर्नुभएको क्वान्टिटी डिस्प्ले हुन्छ र तपाईले यहाँ स्ट्याटसमा देख्न सक्नुहुन्छ अनभेरिफाइड। यहाँ रिमार्कमा लेखिएको छ application in progress at bank end. अब ब्याङ्कले तपाईको खातामा यो रकम छ कि छैन भनेर भेरिफाई गर्छ। त्यसपछि यहाँ स्ट्याटसमा भेरिफाइड भनेर आउँछ। यसरी नै तपाईले घरबाटै अाईपिओमा आवेदन गर्न सक्नुहुन्छ। मैले आजको यस भिडियोमा नेपाल सेवा लघुवित्त वित्तीय संस्था लिमिटेडको आईपिओमा कसरी आवेदन गर्ने भन्ने विषयमा तपाईहरू सामु चर्चा गरे। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। साथै आइपिओ आवेदन गर्दा कुनै समस्या भएमा कमेन्ट बक्समा लेख्नुहोला। तपाईले यस युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब लेखिएको रातो बटन क्लिक गर्नुहोला। आगामी दिनमा पनि हामीले अपलोड गरेका यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि। तपाईको दिन शुभ रहोस्। धन्यवाद।